सबैलाई मर्निङ। यो के अरे मेरो पिटी भ्लगमा म चाहिँ अब बेगुनिया रोप्ने जाँदैछु। ल, म माथि भेट्छु। ल, यो चाहिँ मेरो हट हाउस। सानो भए पनि फुलहरू त्यति नभए तापनि होइन, यसो प्लान्टहरू। र आज चाहिँ मेरो बेगुनिया रोप्ने भनेर चाहिँ आज हामीले सोचेको। त्यो बेगुनिया त छैन होइन, यो सानो सानो बल्बहरू लिएर आएछु। यो हट हाउस सानै भए पनि यसमा नाना थरीको राम्रो नराम्रो प्लान्ट भन्ने कुरा नराम्रो त के हुन्छ होइन, प्लान्टहरू लगाएको चाहिँ। ल हेर्नुहोस् है। आज अम्बेडकर जयन्तीकै दिन परिएछ, राम्रो फुल्छ होला हौ। फुल त फुल रोप्दा चाहिँ जहिले पनि त्यो क्यालेन्डर हेरेरै रोप्नु होला है तपाईँहरू। आज त हामीले त हेरेन, त्यहाँ माथि लेखेको हुँदो रहेछ क्या, सरुन र दिन लेखेको हुँदो रहेछ होइन। आज सरुन सार्ने दिन मतलब हो कि होइन, राम्रो हो कि होइन, हुन्छ हुँदैन होइन। हुनु त फुल मलमा डिपेन्ड गर्छ होला कि, मान्छेले भन्छ नि के अरे, ला सरुनमा रोपेछ, मल राम्रो छ भने त त्यसै पनि फुल्छ नि है। मल के पो रातो माटोमा रोपेर कहाँ हुन्छ बेगुनी, हुन्छ? अन्त भन्छ ला सरुनमा रोपेन होला, कहाँ हुन्छ त्यस्तो।
सरुनमा रोप्यो होला।
अँ, सरुनमा रोप्यो होला, कहाँ हुन्छ होला? रातो माटोमा बेगुनिया रोपेर कहाँ हुन्छ? हुन त फुल हो, फुल्छ, त्यसको जातै हो होइन, फुल्ने फुलिहाल्छ नि फुल त। अब यसलाई यस्तो दुःख गर्नुपर्छ कि कसै सिङ्गल निस्किन्छ, कसै रातो हालेकोमा सेतो निस्किन्छ हो। दुःख चाहिँ दुःख गर्नुपर्छ फुलको लागि चाहिँ। जस्तै भए पनि फुल्यो भने चाहिँ भयो, फुल त अब राम्रै हुन्छ नि त होइन, सिङ्गल होस् डबलै होस्, फुल फुल्दा राम्रै
देख्छ जग्गा राख्ने जग्गा बनाउनु त।
हुन त फुल त फुलिहाल्छ नि,
राख्ने जग्गा बनाउनु।
फुलको जातै हो नि त फुल्ने। यस्तो दुःख गर्दा त कहाँ फुल्छ र फेरि? सालभर तपाईँले पानीमा डुबाएर राख्नुहोस् कि, हाम्रो त्यस्तै छ छतमा। ल्याएको थिएँ मिठो पोखियो छल्केर यो खुसी। घाम लाग्दा त रङ्गुल पनि स्वर्गै छ नि। है, आज साइज चाहिँ दामी रहेछ, आज यी मटनमा पर्यो। आज फर्स्ट भिडियो चाहिँ यहाँ हेर्नु नि, मटन। बिचरा भाउजूले, ठुलो भाउजूले भ्लग बनाएको खुसियामा चाहिँ मटन पठाइदिएछ हो। हेर्नुहोस् दामी। आज चाहिँ योसँग चाहिँ खाइन्छ। ल है, यी अब दामी रहेछ नि, हेर्नु नि, छालासँगै हो। आज चाहिँ तगडा जाने भयो खाना चाहिँ। ल, खाने कोही छैन, खालि म र यी निकिन दुईजनाले चाहिँ अब यी कति सायद यो हुनसक्छ।
सन्डे चाहिँ दामी भयो।
त्यो सन्डे, आज सन्डे जुलुम हुने भयो मटनसँग।
आजको के अरे भ्लग चाहिँ दामी नै भएछ मटनसँग हो, दुईजना मात्रै खाने। आज चाहिँ दामी दिनमा भ्लग बनाइएछ।
कसले पठाइदिनु भएको अरे?
तल हाम्रो ठुलो भाउजू, ठुलो भाउजू पनि मासु भनेपछि मरिजाने, म पनि त्यस्तै। त्यसले गर्दा बिचरा भाउजूले याद गरेछ आज। धेरै धेरै धन्यवाद है भाउजूलाई। अब कहिले काट्छ भन्नु न, त्यो चाहिँ म ल्याउँछु।
बुढियाले मलाई।
ल है, आज अघि भाउजूले पठाइदिएको मटन बनाउन सुरु गर्यो बुढियाले। उसको मायै नराम्रो क्या। ल आज खासमा हो भने त अब यसो भ्लग बनाएको आज शुभ मुहुर्तमा, मुहुर्त भन्छ नि क्या हो, शुभ के भन्छ साइडमा त फलफुलले सुरु गर्नुपर्ने, मतवाली जात भएर होला यी मटन चिकन यस्तै मासु मांसमा सायद ओपनिङ छ, फलफुलले गर्नुपर्ने हो नि। मतवाली जात भएर होला खुसीमा पनि रमरक्सी मासु, दुःखमा पनि जाँड रक्सी। यी अब
बोसो हेर।
ल है बोसो हेर्नु ती मटनको बोसो। ल हेर्नु कडी पत्तासँग यहाँ जानै पऱ्यो। खानु चाहिँ खाँदैन बिचराले कि, तर अब आफै खाला जस्तै बनाइन्छ नि। कति त सिकसिकाउँछ नि त होइन, नखाने मान्छेहरू सिकसिकाउँछ, तर त्यस्तो छैन, बनाइदिन्छ, खानेलाई चाहिँ बनाइदिन्छ। ल अघि कुकरमा सिटी लगाएको सुइँ सुइँ पाकेछ दामी। यो चाहिँ प्याज खराइरहेको छ नि, त्यसमा हाल्ने। झन् यसरी पकाउँदा त अब कोही जवाब नै। यो चाहिँ यिनीहरूको लागि मटन नखानेलाई चिकन। ल हेर्नुहोस्, यो पनि खाउँ खाउँ लाग्दै बनाएको छ, यो पनि दिनु पर्ला जस्तो छ। यो चाहिँ मसला, अरे बापरे, टमाटर, गरम मसला, पिसेको गरम मसला, त्यसैमा आयो मटनको बोसो। ल यो चाहिँ एकछिन पकाउने यसलाई। ल यो चाहिँ हो कुकरमा पाकिसकेको मटन होइन, त्यतिकै त पाक्दैन, पाक्यो भने पनि लामो पकाउनु पर्यो। त्यसले गर्दा कुकरमा चाहिँ पकाएर बोइल गरेर चाहिँ अब यो चाहिँ ग्रेभीमा हल्का यसलाई अब तकरिबन 45 मिनट आधी घन्टा पकायो भने त दाँतलाई दुःखै हुँदैन।
उसिनेको 1 घन्टा। ल बाई।
ल ए अहिलेको मटन रेडी भएछ हो, बिचरा बुढियाले बनाइदिएको यी तातो तातो धनियाँको अचार। र अब म खानु लागिरहेछु। र आजको लागि चाहिँ अब यति नै बन्द गर्दैछु ल, मलाई कन्ट्रोल भएको छैन होइन, मटनले गर्दाखेरि धेरै दिनमा खाएको कि त्यसले गर्दाखेरि। र आजको लागि चाहिँ अब त्यति नै हो। लाइक कमेन्ट अनि सेयर चाहिँ सेयर साथै सब्सक्राइब गर्नु नभुल्नु होला। र सबैलाई शुभ दिन, तपाईँहरूको सुस्वास्थ्य रहोस्। र यति भन्दै म सानो यो क्लिपलाई यहीँ बन्द गरिदिन्छु। Bye bye.